ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात।
र म दीपक रियाल। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी महिला तथा बालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा चर्चा परिचर्चा गर्छौं।
कार्यक्रम न्याय चौतारीको 10औं अंकमा आज हामी घरेलु हिंसा, कानूनी उपचार र हिंसा न्यूनीकरणका लागि भइरहेको प्रयासका साथै अपराध पीड़ित संरक्षण ऐन 2075 का बारेमा जानकारी दिन्छौं। घर परिवारभित्र वा घरेलु सम्बन्ध भएका व्यक्तिसँग गाँसिएर हुने हिंसाजन्य शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना नै घरेलु हिंसा हो। यसले गाली गर्ने तथा भावनात्मक चोट पुर्याउने अन्य कुनै कार्यलाई समेत जनाउँछ। घरेलु हिंसा कसुर र सजाय ऐन 2066 ले घरेलु हिंसालाई अपराध मानेको छ। समाज र समुदायमा घरेलु हिंसा गम्भीर समस्याको रूपमा रहेको छ। कार्यक्रम न्याय चौतारीमा आज हामीले यही विषयमा कुराकानी गर्न लागिरहेका छौं। कार्यक्रमको सुरुवातमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता सुषमा गौतम। सुषमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार। हजुर,
यो घरेलु हिंसाको बारेमा कतिको जानकार छन् व्यक्ति, समाज र समुदाय?
पछिल्लो चरणमा चाहिँ यो घरेलु हिंसाको बारेमा जानकारी चाहिँ छ। सचेतनाको कुरा गरिरहँदा इन्फर्मेसन छ, तर मलाई यस्तो भयो भने म चाहिँ यो चाहिँ घरेलु हिंसा हो, त्यस कारण म यसको अगेन्स्टमा म उजुरी लिएर गइहाल्छु भन्ने कन्डिसन चाहिँ कमै छ अझै पनि। तर सरसरी हेर्दाखेरि जानकारी चाहिँ छ। हाम्रो नेपालमा नेपालको कानुनले चाहिँ घरेलु हिंसा सम्बन्धी पनि घरेलु हिंसालाई एउटा अपराधको कोटीमा चाहिँ राखेको छ र यो सम्बन्धी यस्तो अवस्था हुँदाखेरि यसको विरुद्ध हामीले चाहिँ उजुरी गरेर न्याय प्राप्त गर्न सक्छौँ भन्ने कुरा जानकारी चाहिँ छ।
हजुर, यस्तो अवस्थामा नि यहाँले सुरुमा नै भनिहाल्नु भयो नि, उजुरी गरिहाल्न सक्ने सम्भावना अवस्था चाहिँ छैन। किन यो अवस्था छ हामीसँग अब कानुन पनि छन्।
सामान्यतया अब घरेलु हिंसाको तपाईँले ऐन पल्टाएर घरेलु हिंसा भने के हो परिभाषा हेर्नुभयो भने घरेलु हिंसा भनेको त्यस्तो घरेलु सम्बन्ध भएको कुनै घरेलु सम्बन्ध भएको व्यक्तिले अर्को कुनै घरेलु सम्बन्ध भएको व्यक्तिका विरुद्ध गरिने शारीरिक, मानसिक वा यौनजन्य वा आर्थिक यातना हो भनेर भन्छ, होइन?
हो।
भने अर्कोतिर चाहिँ घरेलु सम्बन्ध भने के हो भन्दाखेरि वंशजका आधारमा भएको सम्बन्ध, विवाहका आधारमा भएको सम्बन्ध, धर्मपुत्र धर्मपुत्री वा संयुक्त परिवारको सदस्य अथवा आश्रित त्यस्तो व्यक्तिहरूको बीचमा भएको सम्बन्धलाई चाहिँ घरेलु सम्बन्ध हो भनेर भन्छ। अब यो दुईटा कुराको यो परिभाषालाई हेरिरहँदाखेरि हामीले के पाउँछौँ भन्दाखेरि घरेलु हिंसा भनेको पारिवारिक कलह, पारिवारिक समस्या, झगडालाई चाहिँ घरेलु हिंसाको शीर्षक होइन नामाकरण गरेको भन्ने कुरा देखिन्छ। तर यो पारिवारिक हुँदाहुँदै पनि सायद के कुरामा चाहिँ सचेत गराउन सकिएको छैन भन्दाखेरि कहिलेकाहीँ यही पारिवारिक कुराले एकदमै ठुलो जघन्य अपराधको रूप लिन सक्छ यदि समयमै यसको निदानतर्फ सोचिएन भने, यदि समयमै योतर्फ सचेत भइएन भने भन्ने कुरा चाहिँ त्यो हिसाबमा चाहिँ सचेत नभएको हो कि भन्ने देखिन्छ। र हाम्रोमा त अब उखानै पनि छ नि, परिवारको झगडा अथवा लोग्ने स्वास्नीको झगडा परालको आगो, परिवारको झगडा हो अब तेल पानी मिलिजा पिना बाइलो टाइपको जुन उखानहरू गाउँघरमा बोल्ने गरिन्छ, भन्ने गरिन्छ र त्यो उखानलाई चरितार्थ पनि गरिरहेको हुन्छ त्यहाँको व्यवहारहरूले। कारण यही हो कि मैले अब त्यो ठ्याक्कै त्यसको रिसर्च त गरेको छैन, तर मेरो पनि अनुमान नै हो, किन तुरुन्तै घरबाट निस्केर घरको दैलो नागेर चाहिँ पुलिससम्म पुग्दैनन् त पीडा, यो हिंसामा परेका व्यक्तिहरू किन घरको दैलो नागेर तुरुन्तै के भन्छ स्थानीय तहसम्म पुग्दैनन् त यो खालको पीडामा परेको व्यक्तिहरू किन घरको दैलो नागेर तुरुन्तै राष्ट्रिय महिला आयोगसम्म पुग्दैनन् त यस्तो पीडामा परेका व्यक्तिहरू, अथवा किन घरको दैलो नागेर तुरुन्तै अदालतसम्म पुग्दैनन् भन्दा यसको जवाफमा चाहिँ जो चाहिँ एकदम ढिलो गरेर आउनुहुन्छ, लामो सम्बन्ध जस्तो 10 वर्षदेखि 15 वर्षदेखि मैले यो खालको पीडा सहँदै आइरहेको छु, यस्तो अवस्था छ, तर अब चाहिँ अति भयो, मैले नसक्ने भएँ, म कसरी यसबाट मैले पार पाउने भनेर जो आउनुहुन्छ उहाँहरूसँग कुराकानी गरिरहँदा, उहाँहरूको कुराहरू, उहाँहरूका कथा व्यथाहरू सुनिरहँदा चाहिँ मलाई लागेको चाहिँ मेरो निचोड चाहिँ त्यो हो।
हजुर। अब यो हिंसा सहेर बस्नुको कारण चाहिँ यहाँले भने जस्तै यो पारिवारिक घरभित्रको कुरा भएर मात्र हो कि अन्य कारण पनि छन्, जस्तो कानुनी उपचारका कुराहरूमा, प्रक्रियाका कुराहरूमा अलि बढी झमेला हुने?
मैले देख्दाखेरि चाहिँ अब म आफू कानुन व्यवसायी भएको कारणले मैले हेरेका यस्ता घरेलु हिंसा सम्बन्धी समस्याका पीडितहरूबाट मैले सुन्ने गरेको उहाँहरूको मनोभावना, उहाँहरूले जुन कुराहरू सेयर गर्नुहुन्छ त्यो आधारमा मैले बुझेको चाहिँ के हो भन्दाखेरि यो घरेलु हिंसा सम्बन्धी कानुनले चाहिँ के गर्छ भन्दाखेरि चारवटा निकायलाई चाहिँ उजुरी सुन्ने निकायको रूपमा स्थापित गरेको छ ऐनले। एउटा त अदालत भइहाल्यो, अनि त्यस पछाडि अर्को चाहिँ राष्ट्रिय महिला आयोग, अर्को चाहिँ स्थानीय तह भन्छ अहिले हाम्रो न्यायिक समिति, अनि अर्को चाहिँ प्रहरी, हैन। यो चारवटा मध्ये एउटामा गएर त्यस पछाडि अर्कोमा जाने होइन कि चारवटा मध्ये कुनै पनि एउटा ढोका, चारवटै ढोका एउटा पीडितको लागि चारवटै ढोका खुल्ला भएको हुन्छ। पीडितले चाहिँ सुरुमा त्यो चाहिँ रोज्न पाउँछ, त्यो चाहिँ छान्न पाउँछ कुन ढोकाबाट म प्रवेश गर्ने। तर घरेलु हिंसा हो कि होइन भनेर निर्क्योल गर्ने अथवा त्यसको निरूपण गर्ने अख्तियारी चाहिँ अदालतलाई मात्रै छ के। अनि यो चारवटादेखि बाहेक तीनटा जो हो, राष्ट्रिय महिला आयोग, स्थानीय तह न्यायिक समिति र पुलिस, यो तीनटा निकायले चाहिँ उजुरी सुन्छन्। उजुरी पीडितबाट उजुरी सुनिसकेपछि तुरुन्तै त्यो पीडकलाई चाहिँ बोलाउँछन् उपस्थित हुनको लागि, अनि उसको पनि बयान लिन्छन्। पटक पटक पीडित र पीडकलाई राखेर छलफल गराउँछन्। छलफल केमा गराउँछन् भन्दाखेरि तिमीहरू एउटै परिवारका व्यक्ति हो, तपाईँहरू चाहिँ मिल्नुहोस्, मिलेर बसेको जस्तो राम्रो अरू हुँदैन भन्ने हिसाबले चाहिँ छलफल गराउने खालको उहाँहरूलाई दिएको जिम्मेवारी चाहिँ त्यो मात्रै हो, छलफल गराउनेसम्म। अनि छलफल गराउँदाखेरि पनि मिलापत्र हुन सकेन, मेलमिलाप हुन सकेन भने अनि त्यस पछाडि चाहिँ फर्दर उसको लागि चाहिँ अदालत जानुहोस् भनेर उहाँहरूलाई पनि एउटा पत्र दिने, अनि त्यस पछाडि आफूसँग भएको फाइल पनि अदालतसम्म रेफर गर्ने प्रक्रिया यो हो। त्यो कारणले गर्दाखेरि जो व्यक्ति राष्ट्रिय महिला आयोग जानुहुन्छ अथवा जो व्यक्ति न्यायिक समितिमा जानुहुन्छ अथवा जो व्यक्ति पुलिसमा जानुहुन्छ, यो पटक जानुभयो, पुलिसले सम्झाइ बुझाइ गर्यो, ल ठिकै छ नि त भनेर उहाँहरू फर्किनुभयो। अनि फेरि 6 महिना पछाडि फेरि त्यही पुलिस स्टेसनमा जानुभयो उहाँहरू, यस्तो यस्तो भयो, फेरि यस्तो यस्तो भयो, अस्ति पनि यस्तो भएको थियो भन्यो भने फेरि सम्झाइ बुझाइ गर्यो, ल ओके भन्यो, फेरि अर्को एउटा कन्डिसनमा उहाँहरू फेरि मेलमिलाप गर्नुभयो, फर्किनुभयो। हुँदा हुँदा चाहिँ त्यो कस्तो हुन्छ भन्दा मैले अघि भनेँ नि, जस्तो 15 वर्षदेखि मैले सहिरहेको छु, 10 वर्षदेखि मैले सहिरहेको छु, यत्रो लामो समय भइसक्यो, मैले यही भनेर प्रत्येक पटक उसलाई चाहिँ समय दिइरहेको छु, मिल्छ कि भनेर म पनि मेरो घरबार पनि नटुटोस् भन्ने कुरामा म पनि सजग छु भनेर जब उहाँहरू आउनुहुन्छ अनि उहाँहरूको कुरा सुन्दै जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने होइन, मैले त उहाँहरूलाई परामर्श दिने क्रममा भन्छु नि त, चारवटा निकायमध्ये कता जान चाहनुहुन्छ तपाईँहरू, के हो भनेर भन्दाखेरि होइन, सिधै अदालत जान्छु, पुलिस कहाँ पनि नपठाउनुहोस् अथवा न्यायिक समितिमा जो जहाँ गएर आजित भइसकेको छ त्यहाँबाट हुँदैन भन्ने छ। किनभने उहाँहरूलाई त्यति बेला के भनिँदैन भन्दाखेरि हामीसँग भएको अथोरिटी भने यो मात्रै हो भनिँदैन के, पहिलो कुरा। दोस्रो कुरा, यहाँबाट चाहिँ हामीले छिनोफानो गर्न सक्दैनौँ, यहाँ चाहिँ हामीले तपाईँहरूलाई मिल्न सक्छ कि भनेर छलफल गराउने हो। यदि मिल्न सकेन भने चाहिँ हामी अदालत पठाइदिन्छौँ। तपाईँहरू चाहिँ हामीले यहीँबाट यो फाइल पनि, जुन फाइल यहाँ खडा भएको छ यो फाइल पनि हामी अदालत पठाइदिन्छौँ र तपाईँहरूलाई पनि एउटा अदालत जानुहोस् भनेर पत्र दिन्छौँ, त्यो पत्र लिएर अदालतमा हाजिर हुनुहोला भनेर, अदालत जानुहोला भनेर भनिदिएपछि त त्यही आधारमा उहाँहरू पुग्नुहुन्थ्यो। अनि अर्को कुरा के छ भन्दाखेरि के गरिन्छ भन्दाखेरि ती तत्त निकायहरूबाट चाहिँ अदालत जानुहोस् भनेर भन्नुको साटो यति नै हो भन्ने हिसाबले चाहिँ त्यहाँ त्यो खालको चाहिँ व्यवहार दर्शाइन्छ उहाँहरूलाई। अनि उहाँहरूलाई त्यो स्पष्ट परामर्श नै हुँदैन क्या, जानकारी नै हुँदैन त्यो कुराहरू। आधिकारिक निकाय भनेर म जुन निकायमा आइरहेको छु यो निकायलाई यतिसम्म मात्रै गर्ने अख्तियारी छ, यस पछाडिको फर्दर प्रोसेसको लागि चाहिँ म अदालतै जानुपर्छ अथवा अदालतले नै गर्न सक्छ अथवा यही इन्स्टिट्युसनले नै मलाई अदालतसम्म चाहिँ रेफर गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि जानकारी हुँदैन, पीडितहरूलाई पनि जानकारी हुँदैन, त्यो अथोरिटीले पनि उहाँहरूलाई जानकारी दिँदैन। मैले ग्याप देखेको चाहिँ यहाँनिर।
सुषमाजी, त्यसो हो भने नि यो घरेलु हिंसा न्यूनीकरणको लागि अथवा हिंसा हुनै नदिनुको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
हिंसा हुनै नदिनको लागि त सबैले सबैको सम्मान गर्नु पर्यो। खुट्टा भए जुत्ता हजार भन्ने स्थिति आउनु भएन, हैन। अर्को कुरा के भन्दाखेरि अब विभिन्न क्षेत्रमा विभिन्न खालका कुप्रथाहरू अहिले पनि कायमै छन्। ती कुप्रथाहरूलाई चाहिँ कसरी निर्मूल गर्ने, कसरी निषेध गर्ने भन्ने कुरातर्फ पनि हरेक व्यक्ति, समाजका हरेक परिवारका हरेक व्यक्ति चाहिँ सजग हुनु पर्यो। त्यो चाहे दाइजोको नाममा होस्, चाहे दहेजको नाममा होस्, चाहे त्यो एउटा बुहारी भएको नाताले बिहान उठेर चाहिँ कुचो लगाएन, दैलोमा पानी हालेन अथवा दैलो पोतेन, लिपेन भन्ने आधारमा होस्, वा घरको खाना पकाएन भन्ने आधारमा होस्, वा खाना पाकिसकेको खाना चाहिँ थालमा पस्केर चाहिँ देवरलाई, ससुरालाई अथवा सासूलाई, नन्दलाई अथवा लोग्नेलाई पस्केर दिएन भन्ने आधारबाट मेन कजहरू हेऱ्यो भने चाहिँ एकदमै रुट कज के हो भन्दाखेरि यस्तै यस्तै खालको सानसानो कुराहरू देखिन्छ। त्यस कारणले परिवारका सबै सदस्यहरू मानव हुन्, जति सम्मान मलाई चाहिन्छ त्यतिकै सम्मान यिनीहरूलाई पनि चाहिन्छ भन्ने आधारले चाहिँ जबसम्म सोच्न सकिँदैन तबसम्म अब यो घरेलु हिंसाको घटनाहरू कम हुने अथवा यो घरेलु हिंसाबाट पीडित हुने अवस्थाहरू चाहिँ कम होला एकातिर भने। अर्कोतिर के पनि देखिन्छ भन्दा एकदमै धेरै हाई एम्बिसन जस्तो टाइपको पनि त्यो कारणले पनि परिवारमा चाहिँ विखण्डन ल्याएको, परिवारमा यो खालको स्थितिहरू, घरेलु हिंसाको अवस्थाहरू आएको देखिन्छ। एकातिर साँच्चै व्यक्ति चाहिँ परिवारको सदस्यको व्यवहारले भन्दा पनि जो व्यक्ति चाहिँ त्यो खालको ट्रमामा छ त्यो व्यक्ति किन त्यो ट्रमामा छ भन्दाखेरि त्यो व्यक्तिले मैले भने अनुरूप परिवारका मान्छेले गरेनन् भन्ने कारणले चाहिँ ट्रमामा छ भन्ने खालका केसहरू पनि आउँछन् एक दुईवटा, होइन। त्यो चाहिँ अलिकति नगर्ने मात्रामा धेरै जस्तो भनेको हाम्रो एकदमै डिप रुटेड हामीले हिजोदेखि संस्कार भनेर, प्रथा भनेर कानुनले निषेध गरिसक्यो तर हामीले माग्या होइन के अरे दिएको हो भनेर भन्ने, बिहे नै गर्ने कुराहरूको लागि पनि एउटा लिस्ट पठाउने, योलाई यो कुराहरू चाहिँ चाहिन्छ चाहिन्छ भन्ने हिसाबले होइन, हामीले दाइजो माग्या होइन भन्ने, यस्ता धेरै कुराहरू छन् त्यसलाई मलजल गर्ने कुराहरू चाहिँ।
अब घरेलु हिंसाको बारेमा जानकार भएको तर लामो समयदेखि हिंसा सहेर बसिरहेका हिंसा पीडित र स्थानीय दैलोको सरकार पनि भनिन्छ न्याय दिने ठाउँ, उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ र हिंसा पीडितलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर, स्थानीय तहलाई अहिले चाहिँ अब त्यो दैलोको सरकार होइन, न्यायिक समिति छ, न्यायिक समितिले कस्ता कस्ता मुद्दाहरू हेर्न पाउने भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरेकै छ। अनि त्योसित सँगसँगै यो घरेलु हिंसाकै मुद्दा पनि हेरिरहँदाखेरि, यो घरेलु हिंसा अन्तर्गतको मुद्दाहरू सुनिरहँदाखेरि एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी कहाँ आयो हामीले फैसलै गर्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ अलिकति माथि उठेर यो चाहिँ कानुनले यतिसम्म भनेको छ, हाम्रो अधिकार यतिसम्म मात्रै हो, हामीले यति गरिसक्यौँ, भएन अब रेफर गरौँ भन्ने एउटा त्यो ट्रेन्ड, त्यो सिस्टम होइन, त्यो परिपाटी चाहिँ बसाल्नुपर्छ। स्थानीय तहको कुरा गरिरहँदाखेरि अदालतदेखि बाहेक अन्य निकायहरूलाई जब फैसला गर्ने अधिकार छैन भने त्यो निकायहरूले चाहिँ अदालतसम्म जाने बाटो चाहिँ देखाइदिनुपर्छ एउटा।
अनि रह्यो कुरा अब जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूको हकमा त के भन्छ अदालतमा जाँदाखेरि एक दुईचोटि तपाईँहरू अदालत बाहेक नजिकको पाएकको ठाउँहरूमा त्यस्ता निकायहरूमा जान सक्नुहुन्छ। त्यो भएन भने त्यहाँको प्रमाणहरू समेत अथवा तिथिमिति तपाईँले कुन कुन समयमा कुन कुन मितिमा चाहिँ त्यहाँ उजुरी दिनुभएको थियो त्यो तिथिमितिहरू चाहिँ तपाईँहरूसँग हुनुपर्छ प्रमाणहरू। त्यो प्रमाणसहित तपाईँ अदालतमा जानुभयो भने अदालतले चाहिँ तपाईँहरूलाई एउटा संरक्षणको लागि अन्तरिम संरक्षणको व्यवस्था समेतको अन्तरिम संरक्षणको आदेश समेत दिन सक्ने व्यवस्था कानुनले गरेको छ। त्यो अन्तरिम संरक्षण भनेको तत्कालका लागि आज अहिले मैले के भन्छ यो उजुरी दिएको छु, तर बेलुका गएर म त्यही घरमा बस्नुपर्छ अनि फेरि बेलुका म फेरि कुटाइको शिकार अथवा कुनै त्यस्तो खालको षड्यन्त्रको शिकार हुनुपर्ने हो कि भन्ने जुन त्रास तपाईँलाई तपाईँको जीवज्यानकै असुरक्षाको जुन त्रास यदि हुने स्थितिहरूसम्म आइसकेको घटनाहरू चाहिँ हाम्रा अगाडि आउँछन्। त्यो यदि त्यो स्थिति छ भने अदालतमा जाँदाखेरि चाहिँ त्यो सबै अवस्थाहरू खोलेर मलाई चाहिँ मेरो कन्डिसन चाहिँ यस्तो छ, म यो अवस्थाबाट गुज्रिरहेको छु, यो अवस्थाबाट बाँचिरहेको छु, त्यस कारणले आज अहिले मैले यो अदालतमा मुद्दा चाहिँ दर्ता गरिरहँदाखेरि बेलुका मेरो फर्केर घरमा जाँदा मेरो जीवज्यान सुरक्षित हुन्छ हुँदैन भन्ने कुरा मलाई थाहा छैन। तसर्थ अन्तरिम संरक्षणको मेरो जीवज्यान चाहिँ सुरक्षा गरी पाऊँ, अन्तरिम संरक्षणको आदेश गरी पाऊँ, मैले खान पाऊँ। अनि मलाई यो खालको पीडा छ, जस्तो मानसिक यातनाको कुरा गर्दाखेरि विभिन्न खालको डर धाक देखाउने, धम्की दिने, त्रासपूर्ण, त्यसले गर्दाखेरि एन्जाइटीको शिकार भएको धेरै देखिन्छ। त्यो स्थिति हो भने त्यसको पनि के भन्छ मेडिकेसनको कुराहरू भयो। शारीरिक यातनाको कुरा हो भने बाहिरबाटै देखिने घाउचोटहरू भइहाल्छ, त्यो घाउचोटहरूको पनि औषधि उपचारको कुराहरू सबै तपाईँले अन्तरिम संरक्षणको आदेशबाटै पनि त्यो गराउन सक्नुहुन्छ। त्यस कारणले उजुरी गर्नको लागि आफ्ना विरुद्ध भइरहेको घटनाको प्रमाणसहित उजुरी दिने बानी चाहिँ बसाल्नुपर्छ भन्ने।
घरेलु हिंसाका सन्दर्भमा कुराकानी गर्दाखेरि यो हिंसाको सम्बोधन र न्यूनीकरणका लागि चाहिँ एफडब्ल्यूएलडीले कसरी काम गरिरहेको छ सुषमाजी?
महिला कानुन विकास मञ्चले दुई तीन थरीबाट काम गर्ने गरेको छ। एउटा चाहिँ कानुनको संशोधनका लागि वकालत गर्ने काम गर्छ। कुनै कानुन चाहिँ अपुरो छ, कुनै व्यवस्थाहरूले चाहिँ कानुनले तोकेको अथवा कानुनले सोचेको हिसाबले चाहिँ त्यो खालको कार्यान्वयन हुन सकिरहेको छैन, कहाँनिर अब्स्ट्याकल छ भन्ने कुराहरू रिसर्च पनि गर्छ। त्यो रिसर्च गरिसकेपछि यहाँनिर यस्तो खालको अब्स्ट्याकल भएको कारणले गर्दाखेरि यसरी कार्यान्वयन हुन सकेको छैन भन्ने कुराहरू गर्छ। त्यस कारणले एकातिर त्यो संशोधनको प्रक्रियाको लागि वकालत गर्ने कामहरू गर्छ, कानुनी परामर्श दिन्छौँ अनि कानुनी सहयोग पनि गर्छौँ हामीले अदालतसम्मको प्रक्रियामा। त्यसैले हामीले सिप, योग्यता र दक्षताका आधारमा चाहिँ हामीले त्यो कामहरू गरेको।
भन्नुपर्ने कुरा छुटेका केही छन् सुषमाजी?
यो मुद्दा भन्ने बित्तिकै सामान्य जनमानसमा चाहिँ एकदम लामो समय लाग्छ, झन्झटिलो हुन्छ भन्ने खालको परेको छ। त्यो चाहिँ सबै मुद्दाहरूमा त्यस्तो खालको हुँदैन। जस्तो घरेलु हिंसाकै मुद्दाको कुरा गर्दाखेरि घटना भएको 90 दिन भित्रमा चाहिँ उजुरी दिने कुराहरू छ भने एकदमै छोटो तरिकाबाट संक्षिप्त कार्यविधि अन्तर्गत यो मुद्दाहरूलाई हेरिन्छ। भनेपछि अदालतमा पनि यसले चाहिँ प्राथमिकता क्रममा यो अगाडि नै पर्छ। त्यस्तै गरेर अन्तरिम संरक्षणको व्यवस्थाले धेरै पीडितलाई चाहिँ धेरै हदसम्म राहत दिने कुराहरू गरेको छ, त्यो अवस्थाहरू आउँछ। त्यसैले मुद्दा गर्नुपर्ने कन्डिसन कसैको रहर पक्कै पनि होइन, तर न्यायका लागि त्यो बाध्यता नै हुँदाहुँदै पनि न्यायका लागि जाँदाखेरि कताबाट जाँदाखेरि चाहिँ सहज र सुलभ हुन्छ, कुन हिसाबबाट जाँदाखेरि सहज र सुलभ हुन्छ भन्ने कुराहरू चाहिँ हेरेर अनि सोचेर सम्झेर जानुहुन म चाहिँ अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो एफडब्ल्यूएलडीमा कार्यरत अधिवक्ता सुषमा गौतम, कार्यक्रम न्याय चौतारीमा हामीसँग कुराकानी गर्दै। घरेलु हिंसाले सामाजिक, मानसिक, आर्थिक, पारिवारिक रूपमा नै असर पुर्याउँदछ। हिंसाले असर मात्र होइन, ज्यान नै गुमाउनु पर्ने र अङ्गभङ्ग हुने अवस्था पनि आउने गरेको छ। यस्तो अवस्था नआओस् भनेर नेपाल प्रहरीले घरेलु हिंसा नियन्त्रण तथा अनुसन्धानलाई समेत प्राथमिकतामा राखेको छ। घरेलु हिंसा विरुद्ध प्रचलित कानूनको कार्यान्वयन गरी पीड़ितलाई न्याय दिने काम कसरी भइरहेको छ त? यही विषयमा आज हामीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका डीआईजी दिलीप सिंह देउवासँग कुराकानी गरेका छौं।
यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जुन यो घरेलु हिंसाका घटनाको उजुरी चाहिँ कतिको आउने गर्छ यहाँहरूको कार्यालयमा चाहिँ?
जिल्ला प्रहरी कार्यालय अन्तर्गत रहेका सेवा केन्द्रहरूमा आउने हो सर। आउँछ अहिले यो अब आउनुपर्ने कारणहरू अलिकति सचेतनाका कार्यक्रमले गर्दाखेरि पनि एउटालाई दिनुपर्छ, उजुरी दिनुपर्छ, न्याय अन्याय सहेर बस्नुहुन्न भन्ने खालको एउटा ट्रेन्ड आएको छ, अहिले एउटा जागरुकता आएको छ। त्यसैले यो उजुरीको मात्रा चाहिँ बढेको अवस्था छ।
घरेलु हिंसा भए कहाँ कसरी उजुरी गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूले पनि सञ्चार गरिरहनु भएको छ।
हजुर हजुर, हामीले विभिन्न तालिम सञ्चालन गरिरहेका हुन्छौँ सर। यहाँबाट पनि अनलाइन तालिम, भर्चुअल तालिम पनि हुन्छ, फिजिकल तालिम पनि हामीहरूको भइरहेको हुन्छ। र अर्को कुरो हाम्रो क्यालेन्डरमा पनि अब वर्षभरिको के के गर्ने, कसो कसो गर्ने सचेतनात्मक कार्यक्रमहरूको सन्दर्भमा अब निरोधात्मक कार्यक्रमको सन्दर्भमा अब यो हामीले आफ्नो एउटा सेड्युल अनुसार चाहिँ कार्यक्रम भइरहेको हुन्छ सर, निरन्तर चलिरहेको हुन्छ।
जस्तो यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय भनौँ न पछि धेरै पछि गठन भएको भयो होइन, यो घरेलु हिंसाका पीडितका लागि चाहिँ कुन प्रकारको भनौँ न तत्कालीन सहयोग अथवा संरक्षणको व्यवस्था कसरी उपलब्ध गराउँछ यसले चाहिँ?
हजुर, हामीले अब उजुरी आइसकेपछि सबभन्दा अगाडि त हामीले पीडितको सुरक्षाकै कुरा हो प्रथम त। अब पीडितको अवस्था के छ, अवस्था हेरेर त्यही अनुसारले हामीले गर्न सक्ने चाहिँ हामीले पनि गरेर आउँछौँ। अब सेफ हाउसको कुराहरू होला, अन्य फुडिङका कुराहरू पनि होलान्, ती चाहिँ हामीले अन्य निकायहरूसँग, स्टेक होल्डरहरूसँग समन्वय गरेर त्यही हिसाबले व्यवस्थापन गरिरहेको अवस्था छ।
तपाईँले समन्वयको कुरा गरिरहँदा घरेलु हिंसाका घटनाहरू प्रहरीमा चाहिँ उजुरी गर्न पीडितहरूले अझै पनि हिचकिचाउने चाहिँ कारणहरू चाहिँ छन् भनिन्छ। वास्तवमा के दबाब त्यस्तो के हो खास चाहिँ यो चाहिँ?
अहिलेको ट्रेन्डमा त्यो छैन। अहिले यो दबाब भन्दा पनि त्यति अब कहीँ कहीँ कतै अब केही मात्रामा त परेको अवस्था होला दूरदराजहरूमा ठाउँहरूमा, तर समग्रमा भन्ने हो भने चाहिँ त्यस्तो अवस्था चाहिँ देखिँदैन सर। किनभने चाहिँ अहिले हाम्रो वडासम्म पनि सञ्जालहरू छ। यो अब सामुदायिक प्रहरी मार्फत पनि हामीहरूको महिला सचेतना सम्बन्धी कार्यक्रम पनि हुन्छ र हाम्रो महिला सेलको पनि आफ्नै सञ्जालहरू पनि तल्लो स्तरसम्म भएको हुनाले त्यसमा चाहिँ अलिकति प्रगति भएको देखिन्छ सर अगाडिको भन्दा।
घरेलु हिंसाका मुद्दामा जुन एउटा संवेदनशीलता हुन्छ नि, गोपनीयताको कुरा पनि हुन्छ, कसरी सुनिश्चित गर्छ यी कुराहरू?
अब सकभर अब हामीले अब महिलाका हिंसाहरूमा महिला पीडित भएको उसमा चाहिँ सकभर हामीले महिला प्रहरी मार्फत नै त्यो ह्यान्डलिङ गरिराखेका हुन्छौँ सर। भएन भने पनि हामीले अन्य महिला कर्मचारीहरूलाई राखेर पनि उहाँहरूले अब जति हामी महिलालाई भन्न सक्छ पुरुषलाई भन्न सक्दैन, महिलाको वेदना त महिलालाई नै थाहा हुन्छ भन्ने हिसाबले हामीले महिलालाई नै अगाडि राखेर के उहाँहरूलाई कन्फिडेन्समा लिएर चाहिँ हामीले काम गरौँ।
महिला प्रहरी डेस्क, गोप्य उजुरी प्रणाली, सबै मनोपरामर्श, सबै सेवाहरू चाहिँ यहाँहरूले उपलब्ध।
सबै छ उपलब्ध भएसम्मका सेवाहरू हामीले गराउँदै आइरहेका छौँ। अब त्यो विस्तार गर्ने कुरो हामीहरूको अब अवस्थाले गर्दा त्यति हुन सकेको छैन, तर यसमा हामी प्रयत्नशील छौँ सर, हामीले गर्न सक्ने उसमा।
जस्तो अब यो घरेलु हिंसामा संलग्न अपराधीलाई कानुन कारवाहीमा ल्याउन हालका कानुनी प्रावधानहरू, चुनौतीहरू चाहिँ कस्तो देखिन्छ तपाईँले हेर्दा चाहिँ?
अब कानुनी प्रावधान भन्दा पनि अब हामीले जुन कानुन उसमा जाने हो, मेन कुरो त अब घरेलु हिंसा भनेपछि सकभर घरभित्रकै हिंसा भएको कारणले अब सकभर हामीले मेलमिलापकै उसमा जान्छौँ। मेलमिलापको अब हामीहरूको मेलमिलापको उसबाट पनि समाधान भएर हुन्छ 70-80%सम्म। अब यो 20% भनेको अब अलिकति खालको टाइपहरूका हुन्छन्, जघन्य प्रकृतिका अपराधहरूमा चाहिँ त्यो हुने कुरो सम्भव पनि भएन र अरू अपराधहरूमा चाहिँ हामीले गरिरहेको छौँ।
जुन एउटा मेलमिलापको कुरा यहाँले प्रसङ्ग जोड्नुभयो, जुन एउटा आर्थिक निर्भरता भनौँ, साक्षरता, जुन सामाजिक चेतनाको अभावले पनि घरेलु हिंसामा चाहिँ भूमिका खेलिरहेको हुन्छ होइन, त्यो चाहिँ कस्तो देखिन्छ तपाईँहरूले हेर्दा? खास गरी
हामीहरूको अवस्था, हामीहरूको शैक्षिक अवस्था, हाम्रो पारिवारिक अवस्था, आर्थिक अवस्थाले गर्दाखेरि पनि यसलाई चाहिँ असर गर्दछ। र अब एउटा मेन कुरा के हो भने हाम्रो यो सब कुराहरू प्रतिशतात्मक रूपमा परम्परागत रूपमा चलिरहेको हुनाले अब त्यसलाई पूर्णै रूपमा हामीले चाहिँ गर्न सकेका छैनौँ। तैपनि हाम्रो विभिन्न कार्यक्रमले केही न केही प्रभाव त पारेको छ। त्यसमा पनि हामीले अरू निकायहरू, महिला विकास कार्यालय छ, अहिले नगरपालिका न्यायिक समिति भन्ने पनि छ, ती सबैको सहयोगले चाहिँ हामी अगाडि बढिरहेको छौँ र जारी छ सर।
प्रहरी र स्थानीय तहबीच समन्वय हुन्छ नि, यो घरेलु हिंसा रोकथाममा एउटा प्रभावकारी परिणाम ल्याउन चाहिँ कतिको चाहिँ यो सहज छ भनौँ न? यो
अब यस्तो छ सर, अब यो महिला घरेलु हिंसा सम्बन्धीको अब हेर्ने खास न्याय समिति भन्दा पनि अब न्याय समितिमा अलिक ढिलो हुने लेन्डी हुने भन्ने प्रोसेस हो कि के हो, तर हामी प्रहरीमाथि नै बढी निर्भर हुने गरेको हुनाले हामीले प्रहरी मार्फत नै बढी नै उजुरी आउने र हामीले त्यस सन्दर्भमा यो यस्तो यस्तो आएको छ यो विषयमा भन्ने कुरो चाहिँ हामीले नगरपालिकाको न्यायिक समितिलाई पनि जानकारी गराउने र सकभर उहाँहरूलाई पनि सहभागी गराउने चाहिँ भइरहेको छ सर अहिलेसम्म।
भने स्थानीय सरकारको यो जुन न्याय समिति भन्दा प्रहरीमा चाहिँ पहिला आउँछ।
अब अधिकांश चाहिँ बढी प्रहरीमा आउँछ सर हामीहरूको यो।
अब यो अहिले पछिल्लो समय त यहाँहरूले पनि अनुभव गर्नुभयो होला, यो सामाजिक सञ्जाल र प्रविधिको प्रयोगले पनि घरेलु हिंसाका मुद्दाहरू चाहिँ उजागर भएका छन्। जस्तो यो सामाजिक सञ्जालको प्रभाव चाहिँ कस्तो छ यो घरेलु हिंसामा चाहिँ?
अब यो यसका प्रभाव अब नकारात्मक प्रभाव पनि धेरै छ सर। अब पोजिटिभ त पोजिटिभ पाटो त नहुने कुरो पनि भएन। अब जहाँ पोजिटिभ हुन्छ त्यसमा अब केही न केही नेगेटिभ पार्ट पनि देखिन्छ। तर समग्रमा भन्ने भने हामीलाई सहज भएको यो मिडियाले गर्दाखेरि अब कहाँ के भएको छ भन्ने कुरो इन्फर्मेसनको हिसाबले पनि हामीलाई चाहिँ सहज हुने, काम गर्ने वातावरणमा पनि सहजता आउने देखिन्छ।
भने हजुर, घटना भएको पनि थाहा हुने भयो एउटा चाहिँ, अर्को चाहिँ त्यसको कारणले पनि अब त्यसको चाहिँ प्रयोग सही प्रयोग नहुँदा त्यसले पनि यो घरेलु हिंसा बढाइरहेछ, यसरी नै बुझौँ।
हजुर हजुर हजुर, हो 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 सर, हो सर, हस् सर।
अब यो भविष्यमा घरेलु हिंसा न्यून पार्न चाहिँ निर्देशनालयले चाहिँ दीर्घकालीन त्यस्तो योजना अथवा सुधारका कार्यक्रमहरू पनि अगाडि सारेको छ
बनेका योजनाहरू हाम्रो कार्य सम्पादन मूल्याङ्कनमा पनि हुन्छ। त्यसपछि हाम्रो प्रदेश जिल्लासम्म कार्य सम्पादन मूल्याङ्कनमा पनि यो घरेलु हिंसा सम्बन्धीमा के के गर्ने, कसो कसो गर्ने भन्ने एउटा चाहिँ हामीहरूको त्यो सेड्युलै बनाउँछ, कुन महिना के गर्ने, कुन महिना के गर्ने भन्ने कुरो।
भने यहाँहरू सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ।
त्यो हिसाबले हामीले गरिरहेको छ। हामीहरूको काम भनेको मोनिटरिङ गर्ने हो सर। अब तालिमहरूको व्यवस्था गरिदिने, मोनिटरिङ गर्ने काम हो। हामीले त्यो चाहिँ नियमित रूपमा चलिरहेको छ सर। अब त्यो प्रभावकारी बनाउने सन्दर्भमा पनि हामीहरूको केही गृह कार्य सुरु भएको छ। अब हेरौँ भविष्यमा के त्यसले सकारात्मक परिणाम ल्याउँछ कि भन्ने आशा गर्न सकिन्छ सर।
अन्तिममा डीआईजी दिलीप सिंह देउवाज्यू, जुन हिंसा सहेर बसिरहनु भएका पीडितलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आफ्नो हिंसा लुकाउनु भनेको आफूमाथि अपराध गर्नु हो। तसर्थ कुनै पनि प्रकारको शारीरिक मानसिक हिंसालाई सहेर बस्नुहुन्न र नजिकको प्रहरी कार्यालय वा न्याय समितिमा गएर आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ भन्ने सुझाव उहाँहरूलाई दिनुभयो।
भर्खरै तपाईले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका डीआईजी दिलीप सिंह देउवासँग सहकर्मी दीपक बाबु अर्यालले गर्नुभएको कुराकानी सुन्नुभयो। यो कुराकानी पछि भने अब हामी कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिमा अपराध पीडित संरक्षण ऐन 2075 का बारेमा जानकारी दिन लागिरहेका छौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
अब भने हामी अपराध पीड़ित संरक्षण ऐन 2075 का बारेमा जानकारी दिँदैछौं। नेपालको संविधानद्वारा प्रदत्त फौजदारी न्यायिक प्रक्रियाको अभिन्न अंगको रूपमा रहेको अपराध पीड़ितको न्यायको अधिकार सुनिश्चित गरी आफू पीड़ित भएको मुद्दाको अनुसन्धान तथा कार्यवाही सम्बन्धी जानकारी पाउने र कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने व्यवस्था गरी अपराधबाट पीड़ितलाई पर्न गएको प्रतिकूल असर न्यून गर्न तथा कसुरको परिणाम स्वरूप बेहोर्नु परेको क्षति बापत पीड़ितलाई क्षतिपूर्ति समेतको व्यवस्था गरी पीड़ितको हक हितको संरक्षण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। यस ऐनको नाम अपराध पीड़ित संरक्षण ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अदालत भन्नाले कसुरको कार्यवाही र किनारा गर्न प्रचलित कानून बमोजिम अधिकार प्राप्त अदालत सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमको कसुरको कार्यवाही र किनारा गर्न कानून बमोजिम अधिकार प्राप्त अन्य न्यायिक निकाय वा अधिकारीलाई समेत जनाउनेछ। कसुर भन्नाले पीड़ितको मृत्यु भएको वा पीड़ितले क्षति बेहोर्नु परेको प्रचलित कानून बमोजिम सरकारवादी हुने फौजदारी कसुर सम्झनुपर्छ। कसुरदार भन्नाले कसुरमा अदालतबाट कसुरदार ठहर भएको व्यक्ति सम्झनुपर्छ। कोष भन्नाले प्रचलित कानून बमोजिम स्थापना भएको पीड़ित राहत कोष सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। नाबालिग भन्नाले 18 वर्ष उमेर नपुगेको व्यक्ति सम्झनुपर्छ। प्रथम स्तरको पीड़ित भन्नाले पीड़कको उमेर, मानसिक अस्वस्थता, कूटनीतिक उन्मुक्ति वा पदीय आधारले प्राप्त उन्मुक्तिको परिणाम स्वरूप फौजदारी दायित्व बेहोर्नु नपर्ने वा पीड़कको पहिचान नखुलेको वा पीड़क विरूद्ध अभियोग नलागेको वा कसुरसँग सम्बन्धित मुद्दा फिर्ता भएको वा कसुरलाई भएको सजाय माफी भएको वा कसुरदार ठहर नभएको वा पीड़ितसँग पीड़कको जे जस्तो पारिवारिक सम्बन्ध भए पनि पीड़ित विरूद्ध वारदात भएकोमा कसुरको प्रत्यक्ष परिणाम स्वरूप मृत्यु भएको वा क्षति पुगेको व्यक्ति सम्झनुपर्छ र सो शब्दले कसुरमा संलग्न नरही देहायको कुनै अवस्थामा मृत्यु भएको वा क्षति पुगेको व्यक्तिलाई समेत जनाउनेछ। कसुर गरिरहेको व्यक्तिलाई कसुर गर्नबाट रोक्ने कार्य गर्दा कुनै व्यक्तिको विरुद्धमा कसुर भइरहेको अवस्थामा त्यस्तो व्यक्तिलाई कसुरबाट बचाउने उद्देश्यले मनासिब सहयोग र उद्धार गर्ने कार्य गर्दा। पारिवारिक पीड़ित भन्नाले कसुरको प्रत्यक्ष परिणाम स्वरूप मृत्यु भएको प्रथम स्तरको पीड़ित विरुद्धको कसुरमा संलग्न नरहेको मृतक पीड़ितको सगलको आमा, बाबु, पति, पत्नी वा पीड़ितमा आश्रित एका सगोलको परिवारको अन्य सदस्य सम्झनुपर्छ। पीड़ित भन्नाले प्राकृतिक व्यक्तिको रूपमा रहेको प्रथम स्तरको पीड़ित, द्वितीय स्तरको पीड़ित र पारिवारिक पीड़ित सम्झनुपर्छ। संरक्षक भन्नाले प्रचलित कानून बमोजिम कायम भएको वा नियुक्त भएको पीड़ितको संरक्षक सम्झनुपर्छ। क्षति भन्नाले कसुरको प्रत्यक्ष परिणाम स्वरूप पीड़ितलाई पुगेको देहायको क्षति सम्झनुपर्छ। शारीरिक अङ्गभङ्ग, जबरजस्ती करणीको कारण गर्भ रहेको, पीड़ितको शारीरिक वा मानसिक स्वास्थ्य वा आयुमाथि प्रतिकूल प्रभाव पार्ने चिकित्सा विज्ञानद्वारा मान्यता प्राप्त सरुवा रोग लाग्नु, आर्थिक वा भौतिक क्षति, पीड़ितको शारीरिक सौन्दर्य कुरूप हुनु। फौजदारी न्यायिक प्रक्रियामा पीड़ितका अधिकार र कर्तव्य। पीड़ितलाई फौजदारी न्यायिक प्रक्रियामा शिष्ट, मर्यादित, स्वच्छ र सम्मानजनक व्यवहार पाउने अधिकार हुनेछ। फौजदारी न्यायिक प्रक्रियामा पीड़ितको धर्म, वर्ण, लिङ्ग, जात, जाति, यौनिकता, उत्पत्ति, भाषा, वैवाहिक स्थिति, पारिवारिक स्थिति, उमेर, शारीरिक वा मानसिक अस्वस्थता, अपाङ्गता वा वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्नुहुँदैन। गोपनीयताको अधिकार। देहायका कसुरको अनुसन्धान, तहकिकात, अभियोजन र अदालती कार्यवाहीको सिलसिलामा पीड़ितलाई गोपनीयताको अधिकार हुनेछ। जबरजस्ती करणी, हारनाता करणी, मानव बेचबिखन, यौन दुर्व्यवहार। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अन्य फौजदारी कसुर। उपदफा 1 को कसुरमा कसैले पनि पीड़ितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्नुहुँदैन। पीड़ितले चाहेमा उपदफा 1 बमोजिमका कसुरको अनुसन्धान, तहकिकात र अदालती कार्यवाहीको सिलसिलामा पीड़ितसँग कुनै कागज गराउनु, बयान लिनु वा बकपत्र गराउनु परेमा देहाय बमोजिम गर्नुपर्नेछ। पीड़ितलाई निजको पहिचान नखुल्ने गरी प्रस्तुत गरेर, पीड़ितको वास्तविक स्वर बदल्न दिएर, अभियुक्तले देख्न वा सुन्न नपाउने गरी वा सुन्न पाउने व्यवस्था मिलाएर।
अपराध पीडित संरक्षण ऐन 2075 का बारेमा यो जानकारी सँगसँगै हामी कार्यक्रम न्याय चौतारीको अन्त्यतिर आइसकेका छौं। कार्यक्रम न्याय चौतारी तपाईलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 5153 100मा हामीलाई फोन गर्न सक्नुहुन्छ। हवस् त आजलाई भने महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिबाट म उर्वशी बस्न्यात
र म दीपक रियाल बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
विगत 23 वर्षदेखि।